हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। न्यू डे न्यू भ्लग भन्दै मैले आज पनि भ्लगको स्टार्ट चाहिँ गर्दैछु। अनि सो हेर्दै गर्नु होला। कस्तो आजकलकै साथीहरू मौसम कस्तो भएछ कि यहाँको, अब मेरो भिडियोमा पनि देखिरहनु भएको होला है। मैले चाहिँ आज कस्तो घाम लागेछ भन्छु, फेरि नेक्स्ट डे कस्तो चिसो भएछ भन्छ, हो त्यस्तै भएछ क्या। एक दिन घाम लाग्ने, अर्को दिन चिसो हुने, त्यस्तो चाहिँ भइरहेको छ। अनि आज चाहिँ फेरि यस्तो धुम्म धाम्म है, हुस्सु लागेको जस्तो भएको छ। अनि अहिले चाहिँ 7:30 भइसक्यो, 7:30 7:45 हुन लागिसक्यो होला। अनि यस्तो कुहिरो लागेको जस्तो चाहिँ भएको छ। सो साथीहरू एकदम जाडो जाडो दिन छ है। अब सबैजना चाहिँ एकदम तातो तातो भएर चाहिँ बस्नु होला। अब कति ठाउँमा त पानी पर्ने सम्भावना पनि छ अरे। एउटा डुलुवा चाहिँ यहाँ डुलेर बिहानदेखि के लिएर आयो? बाजे नातिले चाहिँ अन्डा खोजेर खै अन्डा? पाक पाक गर्ने हो, यसलाई पकाउन हतार भयो होला। जाऊ पाक पाक गर्ने, त्यसले फुटाइदिए। हाम्रो कुखुराले चाहिँ ऊ त्यो ठुलो घरमा गएर अन्डा पार्छ क्या, एक ठाउँमा खोरमा पार्दैन। अनि बुवाल र ला फुट्यो, मैले भन्दै थिएँ यसले फुटाउँछ भनेर। बुवा नाति भएर चाहिँ खोजेर ल्याउनु भयो। लु फुटायो। मलाई शङ्का लागेको थियो कि यसको हातभन्दा ठुलो अन्डा थियो, दुईटा रानी रहेछ कि के हो अझ। यो मान्छेले अन्डा फुटाएको छि छि छुने होइन।
छि हुन्छ, छि, छि, छि।
यस्तो हल्लाउँदै ल्याउँदै प्लाट्ट यहाँ ल्याएर त भयो। अब सफा गर्ने। अर्को छ, भित्र छ, भित्र अन्डा। हातभन्दा ठुलो अन्डा थियो अनि बिचरा फुट्यो। कमी लागेको रहेछ होला त्यसलाई। आज त फेरि हुस्सु लाग्ने दिन भएछ। के देख्छ यसैले देख्छ फेरि कमिला, झिँगा, किरा।
देखाएर ल मलाई देखाउनु ल्याएर यहाँ ल खानुहोस्, ल खानुहोस्, ल अन्डा खानुहोस्, अन्डा खानुहोस् न।
खा बाबु खाऊ, म त आउँदिनँ।
आछु भएको छ त्यहाँ कुखुरालाई, आछु भएको छ। आछु, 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 सबै आछु, आछु, आछु। फेरि अहँ, फेरि अहँ। त्यो हुन खोल्नु न, आछु भएको छ, खोल्नुहुन्न, ठुङ्यो है अब। कोकोले ठुङ्यो अब, कोको जानु, के खानु, के खानु, अनि मात्रै आउनु, जानु, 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 त्यहाँ काम गर्नु अनि आउनु। ऊ भालेले खान लाग्यो कुखुराले, ऊ हेर्नु त, ऊ त कुखुराले खान लाग्यो, ऊ त्यो ठुलो कुखुराले खान लाग्यो। जानुहोस्, गएर काम गर्नुहोस्, अहिले त्यसले खाइदिन्छ न्याम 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 गरेर।
म चाहिँ यहाँ माथि छतमा आएको छु है, हुस्सु लागेको भिडियो कस्तो आउने रहेछ भनेर देखाउनलाई। हेर्नुहोस् मेरो पछाडि अँध्यारो भएको कस्तो अझै नराम्रो आउने रहेछ, मतलब क्लियरली नदेख्ने रहेछ क्या हुस्सु लागेको। जति आँखाले देखिन्छ नि हुस्सु लागेको डुम्म, त्यति चाहिँ क्यामेरामा नआउने रहेछ क्या। जङ्गलतिर मैले चाहिँ सोचेँ माथिबाट अलि राम्ररी क्लियरली आउँछ होला, हुस्सु डुम्म ढाकेको देखाइदिनु पर्यो भनेको त आएन हजुर, आएन, यस्तै छ। तर फेरि आँखाले हेर्दा चाहिँ एकदम घुम्म देखेछ क्या, क्यामेरामा चाहिँ नआउने रहेछ। आजको दिन पनि घामै नलागी जाने भयो साथीहरू, मौसमले आज पनि च्यालेन्ज गर्ला जस्तो भयो। यस्तै छ हौ साथीहरू, हाम्रोतिर चाहिँ यस्तै छ। म चाहिँ भर्खर चिया सिया खाएर अनि यसो माथि उक्लेको भिडियो बनाउनको लागि। बाफ पनि आएन होला मुखबाट।
र अब चाहिँ म देखाउँछु हजुरहरूलाई हाम्रो पछाडिपट्टिको भाग, हाम्रो गाउँको पछाडिपट्टि। यो चाहिँ रोड भयो होइन, मेन हाइवे। यो चाहिँ महेन्द्र राजमार्ग हो है, महेन्द्र हाइवे। हार्डवे रे, छे, के भएको जिब्रो भने हाइवे भनेको त हार्डवे भन्न आएछ। अनि यो चाहिँ हो हाम्रो पछाडिपट्टिको भाग। अनि अस्ति हामी डुलेको थियो नि गाउँ गाउँ पछाडिपट्टिको। यो चाहिँ यो रुखको यस्तो साइडबाट चाहिँ अर्को नयाँ बाटो खुलेछ क्या। यस्तो जङ्गलतिर कस्तो देखेछ नि यो सेतो सेतो हुस्सु लागेको, सेम त्यस्तै छ क्या यहाँ नजिकसम्म पनि, तर क्यामेरामा चाहिँ नआउने रहेछ। आज दिनभरि यस्तो हुने भयो, आगो ताप्दै बस्दै गर्नुपर्ने बेला भयो। अझ राति त पानी पऱ्यो जस्तो पनि भयो त्यो। खुसी। टोपी लाउन मन लाग्दैन साथीहरू, यस्तो छ है, गम्छी बानी बस्यो। टोपी लायो कि चिलाए जस्तो हुने के। ल है साथीहरू, यस्तै छ हाम्रोतिर चाहिँ। अब हजुरहरूकोतिर के कस्तो छ? जाडो छ होला, अलि तातो तातो कपडा लाएर न्यानो भएर तातो तातो सुप खाएर बस्नु होला। नानी बाबुहरूलाई बुढापाकाहरूलाई चाहिँ राम्रो ख्याल गर्नु होला है जाडोमा। तर पनि अस्ति नै जस्तो त धेरै जाडो त छैन है, अहिले पनि बल्ल जाडो सुरु हुन लागे जस्तो भएछ। अब हुन पनि अब पुसको बिचतिर पुगिसक्यो, अब त माघ लाग्छ, अनि यतिको जाडो त हुनु परिहाल्यो नि। अझ मैले चाहिँ कस्तो सोचेको थिएँ भने हाम्रोतिर चाहिँ कस्तो यो त भर्खर सुरुवाती भयो, डेन्जर हुस्सु लाग्छ क्या। अब यहाँ म बसेछु भने अलिकति उताको मान्छे त्यो कुहिरोमै हराउँछ कि। अनि मैले चाहिँ अनि यसपालि त्यस्तो भयो भने म भिडियो बनाउँछु भनेको थिएँ, तर अफसोस अहिलेसम्म चाहिँ त्यस्तो गरेर चाहिँ हुस्सु चाहिँ लागेको छैन है साथीहरू। यस्तै छ, मैले चाहिँ भिडियो गर्छु भनेर होला कि यसपालि त्यस्तो पनि नभएको। बाजे र नाति चाहिँ यहाँ मकै पोलेर खान लाग्नु भएको छ। मेरो बाबु हेर्नु नि त्यहाँ भुकुले भएछ, गुम्म परेको ज्याकेट लगाइदिएको, मकै पोल्न लाग्नु भयो रहेछ। अनि कस्तो तुसारो पनि झर्दैछ क्या। मैले चाहिँ यहाँ भर्खर यो बाँधेको खोलेको होइन, अनि बल्ल मलाई फिल भयो कि तुसारो पनि झरिरहेको रहेछ कि, पानी जस्तो सिमसिम। अनि म चाहिँ यहाँ फेरि यो लगाउनु जाँदैछु। म चाहिँ यहाँ भिडियो बनाउनु पऱ्यो भनेर यस्तो खोली हेरेको त बल्ल फिल भएन भए त यसले टाउको ढाक्दाखेरि त थाहा भएन नि त पानी झरेको, तुसारो झरेको, तर झरेको रहेछ क्या। यस्तो छ साथीहरू हाम्रोतिर चाहिँ। कहाँ गयो? अनि त्यही हो साथीहरू, अब यस्तो जाडो मौसम छ, अब के भिडियो बनाउने त, मैले के भिडियो बनाउने भएको छ है। अब हेर्दै जाऊँ अब कस्तो बन्छ है। सो त्यही हो साथीहरू, म चाहिँ अब तल जान्छु। यहाँ चाहिँ मलाई एकदम जाडो जाडो पनि भइरहेको छ। त्यहाँ बुवाले चाहिँ मकै पोल्दै हुनुहुँदो रहेछ, अब मजाले आगो ताप्दै मकै खानु पर्यो। अनि त्यही हो, अब यहाँ भिडियो बनाउने भनेको त तुसारो झरेछ क्या, चिसो भएछ, फेरि बिरामी परिएला भन्ने अर्को टेन्सन छ है। सो म चाहिँ अब तल जान्छु, हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला।
खोइ मकै खाऊ न, मकै खाएर देखाइदेऊ न, मकै न्याम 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 गर न छिटो। तुसारो नि बाक्लै पर्यो, भुइँ त सबै भिजिसकेछ। बाबु पानी परेछ है छैन माथि? माथि पानी परेछ है छैन? मकै खाएर आमा कुखुराको चल्ला जस्तै भएछ त बाबु त। ल क्यामेरामा चाहिँ देखेको छैन, तर मजाले
जानु बुलबुल यसले भन्यो भने आफै जान्छ हेर्नु है।
तुसारो उ गरेछ, परेछ, पानी नै परे जस्तो परेछ कि।
ऊ त्यहाँ पछाडि धारामा आफै बुलबुलु गरेर आउनु ल। धारामा बुलुबुलु गरेर आउनु, आफै आफै धारा खोल्नु जानु,
क्यामेरामा त देखेको छैन, तर बाक्लो पानी परे जस्तो झरेछ।
आफै धारा खोल्नु जानु, जानु। ऊ त्यहाँ पछाडि धारामा जानु त आफै बुलबुलु गरेर आउनु।
अलिअलि देखियो रहेछ क्यामेरामा पानी परेको। पानी होइन तुसारो भयो। त्यो छपक्कै भिजिछ यो फुलको बोटहरू, ढुङ्गाहरू, पानी नै झरेछ तपतपी, सब भिज्यो तुसारोले, पानी पऱ्यो। आमाले के पाठालाई दुध खुवाउनु लानु भयो?
अहिले थुनिरहेको छैन, खुवाउनु बेला।
मैले चाहिँ आमाको एउटा के अरे पाठालाई त्यो कचौरामा दुध यस्तो गरेर खुवाइदिएको भिडियो हालेको थिएँ। अनि त्यो भिडियो आमाले हेर्नु भएर आमै नि यस्तो भिडियो पनि हाल्दैछ, मलाई चाहिँ सबैले अब यो बुढी मान्छेले कसरी खुवाइदियो पाठालाई भन्छ होला बा, टुटीमा नखाएर मैले यसरी के अरे खुवाइदिएको भन्नु भइरहेको थियो क्या। अनि त्यही भएर अनि फेरि दुध खुवाउनु लाग्नु भएको हो भनेर सोधेको के साथीहरू। खासमा चाहिँ त्यो पाठाले चाहिँ टुटीमा हुन्छ नि, टुटी त्यो दुधदानीमा के त्यो बच्चाहरूले दुध खाने जस्तो हुन्छ नि, हो त्यस्तोमा खुवाउँदा चाहिँ खाँदै खाँदैन अरे के, त्यो टुटी चाहिँ कराप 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 चपाइदिन्छ अरे। अनि त्यही भएर अब जसरी भयो नि पेट त पाल्नु पर्यो होइन, के अरे अब पेट त भरिदिनु पर्यो नि त। अनि आमाले चाहिँ त्यही भएर त्यो कचौराले भए पनि ग्लासले भए नि यसरी अब ठाडै घाँटी लाएर भए पनि जबरजस्ती चाहिँ खुवाइदिनुहुन्छ क्या। किनभने अनि अब तिनवटा तिनवटा जन्मेछ नि त पाठापाठी, अनि अब दुईवटा दुध दुईवटाले खान्छ अनि एउटा त फाल्टो हुन्छ, अनि कि त उनीहरू झगडा गर्दै खान्छ। त्यस्तो गर्दाखेरि कसैको पनि पेट भर्दैन भनेर चाहिँ आमाले चाहिँ दुईवटालाई चाहिँ माउको दुध खान दिने अनि एउटालाई चाहिँ त्यसरी दुध खुवाउनुहुन्छ कि साथीहरू। सो के अरे अस्तिको भिडियो हेरेर त्यस्तो अब ए यसरी खुवाए चाहिँ नभनिदिनु होला, तर भन्नु त हुन्न। त्यही नि आमाले चाहिँ त्यस्तो भन्नुभएको थियो कि यस्तो भिडियो हाल्दै रहेछ, टुटीमा यसले खाँदै खान्न, त्यही भएर मैले यसरी खाइदिएको बा गर्नुभएको थियो क्या त्यो साथीहरू। होइन साथीहरू, आजको दिन यस्तो भएछ है। अझ चाहिँ अलि तुसारो झर्न चाहिँ कम भएछ। तुसारो शीतलहर भन्छ नि, तराईको शीतलहर त्यस्तै के पानी परे जस्तो चाहिँ भइरहेको थियो होइन, तर त्यो चाहिँ अहिले कम भइरहेछ। तर जाडो चाहिँ एकदम जाडो छ, घाम लागेको छैन। सो यस्तै हो साथीहरू, हेर्दै गर्नु होला। मैले कपाल काटेको नि कति भएछ साथीहरू, लामो भएछ त मेरो कपाल। फेरि टाकटुक काटिदिनु पर्ला जस्तो भएछ। हेर्नु साथीहरू, मेरो कपाल यति लामो भएछ, देखेछ टाढा। फेरि कपाल चाटचुट पारेर यति यति बनाउनु मन लाग्यो। अस्ति चाहिँ लगभग मैले यति यति बनाएको थिएँ क्या, यति चाहिँ बढेछ कि साथीहरू। पहिला मैले भिडियो पनि बनाएको थिएँ है, काटेको भिडियो। मैले कहिले काटेको थिएँ कपाल बिर्सेँ मैले नि, तर धेरै त भएको छैन। मेरो कपाल चाहिँ एकदम छिटो छिटो बढ्छ क्या। आपाचे आपाचे आ।
क्यों बे ओवर एक्टिंग करता है साला? और 50 रुपया काट ओवर एक्टिंग के वजह।
त्यसो साथीहरू, आजको दिन यस्तै भयो, गतिलो भिडियो बनाउन पाएन। मेरो कपाल यस्तो भएछ, लामो लामो भएछ। म फेरि यसलाई काटिदिउँ कि जस्तो पनि लागेको छ एक मनले। फेरि कस्तो हुने रहेछ भने काट्न मन लागेर काटियो कपाल, अनि पछि काटिसकेपछि चाहिँ अनि त्यो पहिला पहिलाको फोटोमा चाहिँ यति लामो कपाल, मेरो कपाल लामो थियो नि, हजुरहरूले देख्नुभएको होला है, मैले भिडियोहरूमा देखिरहनु भएको होला। अनि पछि पछि अनि त्यो पुरानो ऊहरू देख्दा के फोटोहरू हुन्छ नि, लामो कपाल भएको फोटोहरू भिडियोहरू देख्दा त कस्तो माया लाग्ने रहेछ, कति राम्रो लाग्ने रहेछ आफ्नो कपाल। अझ मैले त त्यो कपाल काटेर फालिदिएको होइन, अनि कतिले चाहिँ त्यति लामो कपाल काटेर फालिदिएको के अरे बेच्नुपर्छ नि, डोनेट गर्नुपर्छ नि भन्दै थियो। अब बुद्धिमा आउँदा कपाल नि बेच्न पाइन्छ नि साथीहरू, थाहा छ कि छैन? अस्ति भर्खर मैले कसको न्युज सुनेको थिएँ, उसको दीपिका पादुकोणको सासु आमाले नातिनीको भन्नाले दीपिका पादुकोणको छोरीको लागि चाहिँ के को अवसरमा भन्थ्यो कि साथीहरू, न्वारनको अवसरमा हो कि यस्तै के को अवसरमा, जस एउटा केही विशेष दिनको अवसरमा चाहिँ दीपिका पादुकोणको सासु आमाले चाहिँ आफ्नो कपाल काटेर चाहिँ डोनेट गर्नुभएको थियो अरे के। त्यस्तो हुन्छ क्या साथीहरू, थाहा छ? लामो कपाल अझ कतिले त पार्लरमा गएर काटेर त्यहीँ बेच्नुहुन्छ नि त, तर मैले चाहिँ त्यस्तो गरिनँ, मैले त ऱ्यान्डमली काटेर फालिदिएँ। कति लामो थियो मेरो कपाल होइन, अहिले त यस्तो भएको छ, टोपी लाउनै मन लाग्दैन, के भएको होला नि। टोपी लायो कि यस्तो चिलाए जस्तो जुम्रा परे जस्तो हुन्छ क्या, बानी नभएर क्या। डिजे बजेर ना पनाती धुलो टकटकाउँदै आउँछ।
पाठालाई म अलिकति लिटो पकाउनु लागेको, लिटो पकाएपछि अनि बाख्रा खोल्छु म। लु म त गएँ।
पाठालाई लिटो बनाउने रे आमा। जानुभयो आमा, आउनु छ न आमा भने बोलाउ त। आमा चाहिँ जानुभयो, आउनु छ न, आमा चाहिँ छुट्टै जानुभयो। मामुलाई आपा गर्छु नि, आपा गर्छु नि, यता हेर छिटो आपा गर त मामु, आपा यहाँ। जाऊ मामु पास पास।
के नखाने याङ याङ पारेर नखाने मेरो पाला वाल वाल पारिदिएको। हे फेरि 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 खिचाउँछ
खुवाइदिनु त आमा, खुवाइदिनु त आमा।
मैले माउनु त खुवाएको हो टुटीमा।
ल आमाले चाहिँ पहिला यसमा खुवाउनु भएको अरे, यो सबै चपाउँछ अरे के बाख्राले। यो प्वाल अलि ठुलो बनाइदिने जस्तो छ क्या आमा है, यो प्वाल के जान्छ?
त्यस जान्छ जान्छ, ठुलो जान्छ,
ए जाने रहेछ।
माउको जस्तै जान्छ।
अँ ल यहाँ आमाले चाहिँ कति गुनासो गर्नुभएको थियो मलाई, तैँले त्यस्तो भिडियो हाल्दैछ बा मान्छेलाई जसरी खुवाएको, मलाई सबैले अब कराउँछ होला
बग्नुहोस् न
त्यसरी खुवाएको भनेर।
कम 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 कम।
यसले चाहिँ खान मान्दैन रहेछ, त्यही भएर आमाले चाहिँ त्यसमा खुवाउनु भएको अरे क्या,
त्यसलाई त मिनी वाटरको बोतलमा लिएर अलि ठुलो त्यो टुटी लगाइदिनु पर्ने कि।
लु लु खा लु खा। यो पनि खाँदै खाँदैन त यत्रो।
बग्नुहोस् न बग्नुहोस्।
खानै नमान्ने रहेछ है। अनि जसरी भयो नि पेट त भर्नु पर्यो, अनि त्यही भएर
बुबु बाब्ली जस्तो बुबु मोनो मोनो खाऊ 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 बुबु खाऊ बाबु।
लु खा लु खा, निकाल्यो यहाँ त भाइ। माउले पनि खानु खोज्छ।
मान्दै नमान्ने रहेछ। समाइदिउँ न आमा, समाइदिउँ
तलबाट ठार पार्नु न आमा, तलबाट समातेर ठार पार्नु न,
के भयो?
समाइदिउँ।
माथिबाट होइन तलबाट समात्नु न आमाले।
तैँले चाहिँ के मेरो ज्याकेट खान लागेछ?
माउले पनि खान्छ दुध, दुध खान्छ भने माउले पनि।
यसले नि खान खोजेछ है यो,
खा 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 खा
यसले नि खान खोजेछ, माउले पो खान खोजेछ।
खा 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 खा।
लु लु लु, टोकेको हेर्ने
नआएर दुधको उ त्यो अलिकति ठुलो बनाउनु भन्नु
भइसक्यो भने त नसक्ने।
कोही चाहिँ यहाँ पुच्छरले। ल
टोक्छ हेर्न, टोकेर उहाँ ऊ निकालेको। त्यही भएर ऊ माउले चाहिँ दुध खान्छ फेरि,
होइन, दुध चाहिँ अलि अलि आउने बनाइदिनु भन्नु क्या झोलिलो।
जति खान्छ दुध।
अब यसरी खान नमानेर टुटी टोकेको कारणले चाहिँ आमाले कचौरामा खुवाउनु भएको होइन आमा?
अनि कचरा होइन गिलास देखाएको छु।
ए गिलासमा खुवाउनु भएको हो। यसले चाहिँ यहाँ मलाई चाट्न लाग्यो, यसले चाहिँ छि जाउ त।
हेर टोक्यो अनि चुपचाप लाएर बस्छ है, नतानेर बस्छ है।
यो मान्छेले चाहिँ के खान्छ?
ए ए ए भयो,
बाबुको बिस्कुट खाइदिन्छ फेरि बाख्रा
यता आउनु
छोडिदिउँ बा दुध
भयो, छोडिदिनु आमा, बिचरालाई खानै मानेन। अब त्यही गिलास कचौरामा भयो भने खुवाउनु पर्यो,
खाँदैन चाहिँ भनेको मैले वाल वाल पारेर हालिदिनु।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
पेट त भर्नु पर्यो जे गरेर भयो नि।
यसले खान्छ, यसले खान्छ, तल खान्छ।
नानीलाई टोक्ला है, ए
मिसन फेल भयो आमाको, यो टुटीमा खुवाउने मिसन फेल भयो। लिनु आमा, अब त्यो कचौरामा हालेर खुवाउनु त पाल्दैन कि सोली लगाइदिने आमा त, मुख आ गरेर सोली राखेर। यहाँ पल्टे लाउ, चिप्लो छ। गौ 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 गर्दै। तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो। खाएको हो कि चाटेको हो? दौडिने अब, दौडी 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 गर्ने छिटो, छिटो। हाम्रो आजको खाजा चाहिँ यही हो साथीहरू, चाउचाउ र अन्डा। यो चाहिँ मम्मी र बाबुलाई हो, मैले पिरो हालेको छैन। यो चाहिँ अलि मैले पिरो हालेछु, अनि प्लस मैले यसमा भात पनि राखेको छु है। भोक लागे जस्तो भयो कि साथीहरू, त्यही भएर सब। अनि साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ हामी यहाँ इन्ड गर्न जाँदैछौँ। यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो भेट फेरि अर्को नयाँ भ्लगमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई। हजुरहरू सबैजनाको दिन चाहिँ शुभ बितोस्। बाई।